Morning guys, good morning Lapchi. हेर्न सक्नुहुन्छ, ओ my God, कस्तो यार झिझी छिम्पो छ। हेर्नुहोस् यहाँ लाप्चीको यस्तो राम्रो मर्निङ भ्यू। राम्रो काटिन्छे लामाछे काटिन्छे, मन खुसी लाग्यो। चाहेको पुरा सोचेको जस्तो भयो। यता गाउँ बक्सी गरेर रहेछ है यहाँ है, यता गाउँ बक्सी गरेर रहेछ।
त्यस्तै हो हिमाल।
लेप्चीको यस्तो छ, देख्न सक्नुहुन्छ। Good morning everyone, मेरो युट्युब फ्यामिलीहरूलाई। हामी चाहिँ उठिसक्यो है, बाहिर घाम पनि लागिसक्यो, केटाहरू सबै रेडी भएर निस्किसक्यो है। अनि टेन्टमा बसेको थियो। सो हेर्नु सक्नुहुन्छ नजारा दामी छ है गाइस। अब हामी चाहिँ यहाँनिर अब ब्रेकफास्टमा चाहिँ चम्बा हुन्छ, चम्बा सातु भन्छ है। चम्बा खाएर निस्किने। त्यसपछि मेन कुरा अब मेन मेन ठाउँमा आज कहाँ कहाँ भ्याउँछ, मेन मेन ठाउँमा जाने, मेन मेन ठाउँमा सेवा गर्ने, दर्शन गर्ने, तीर्थयात्रा गर्ने। अनि त्यसपछि समय अनुसारले के हुन्छ।
अनि ये। अनि ये।
ओ ये।
यो त साँडो हुन्छ नि, के गर्ने? चम्बा बनाउनु नआउँदैन यसलाई।
चम्बा चाहिँ मजाले बनाएर छ।
भित्र पोखाएर।
अर्को भोटे यहाँ, एउटा लिटो चम्बा।
यो त तराईको मान्छे,
मलाई चाहिँ चम्बा बनाउन आएर म चाहिँ आफ्नो सिप नभएको कारणले गर्दा।
यस्तो यस्तो खानु भए त त्यो हिजो बाटोमा जति थियो त त्यहीँदेखि लिएर आउनु पर्ने।
मैले पनि चम्बा खाइरहेको सो गाइस, हेर्न सक्नुहुन्छ हाम्रो मित्रले चाहिँ दह्रो धुलाइ गरिरहेको छ। धुलाइ के को धुलाइ हौ?
यो कपडा धुने हो सर, कपडा धोएको।
आज चाहिँ घाम लागेको छ है मजाले, अनि दामी मजा छ। पानी त छुइन सकिन्छ नि हौ।
पोल्दो रहेछ हौ, पोल्दो रहेछ।
हात टप टप एकदम चिसो, सक्दैन। जाडो महिनामा यहाँ कसरी खाने होला यार है? जाडो महिनामा यहाँ कसरी खान्छ होला क्या? पानी जम्छ होला। यस्तो चिसो क्या, एकदम चिसो, एकदम। म त मुख हात कस्तो चिसोले हो।
म चाहिँ हाम्रोतिर नि थियो। यस्तै हो।
पानी त यस्तो चिसो छ।
हामी चाहिँ यात्रा सुरु गऱ्यो। अहिले हामी चारजना हिँडिरहेको छौँ है। अनि अब क्याब हिँडिरहेको छौँ है। केटाहरू पछाडिबाट आउँछ बिस्तारै। अब चाहिँ यात्रा सुरु भयो उकालो। हामी चाहिँ मेन उता माथि छ, त्यहाँ जाने हो। त्यसपछि उता हामी त्यहाँ माथि जाने हो। त्यसपछि उतापट्टि मिलारेपाको। अनि यहाँ चाहिँ चाँडो लेक लाग्ने रहेछ। अनि केटाहरू आउँदैछ, यहाँ केटाहरू हिँड्दैछ है। हामी बल्ल तल्ल यहाँ माथि पुग्यो। सो देख्न सक्नुहुन्छ, यहाँबाट लड्यो भने गयो, नो चान्स होइन। अनि भ्यूहरू देख्नुहुन्छ, चम्बे यहाँ छना दोर्जे, यता छ चेरिजी, अहिले देखाउँला है। अनि बाटो चाहिँ यस्तो छ गाइस, बाटो डेन्जर छ, किनभने अलिकति हाई लाग्नेहरू चाहिँ नआउनु होला। एकदम हाइटमा पनि छ, हाई पनि लाग्छ। अनि बाटो पनि यस्तो छ, डेन्जर छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आइपुगेको छ, यसो देख्न सक्नुहुन्छ। यो चाहिँ टप्पु हो। देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ पानी आइरहेछ है। यहाँ चाहिँ ढुङ्गा बस्नु भएको। गाइस देख्नुहुन्छ, राम्रो पानी आफै आउँछ यहाँबाट है, खानुहुन्छ। अनि यहाँ चाहिँ खै छ, यहाँ के छ, यहाँ के छ?
मेन चाहिँ त्यहाँ होला कि उसलाई।
སངས་རྒྱས་སྨན་བླ་འདྲ་བོ།
साङ्गे मेला।
སྨན་གྱི་བླ། སྨན་གྱི།
दबाईको भगवान्, जस्तो दबाईको लागि भगवान् हुन्छ नि, हाम्रो चाहिँ साङ्गे मेला। उहाँ चाहिँ यहाँ तपस्या गर्नुभएको ठाउँ हो है। त्यही कारणले केटाहरू सबै जानुहुन्छ।
འཁོར་བ་སྡུག་བསྔལ་གྱི་རྒྱ་མཚོ་སྟོངས་པར་ཤོག།
सो गाइस, हामी चाहिँ अब दर्शन गऱ्यो है। अब ब्याक टु फेरि अर्को ठाउँमा जाने हो। अनि देख्न सक्नुहुन्छ, लच्छी गाउँ यही हो। हामी चाहिँ उता टेन्ट भएको ठाउँ हो, त्यहाँबाट माथि आएको। लच्छी गाउँ यही हो। अनि लच्छी गुम्बा चाहिँ यतापट्टि छ। मिलारेपा क्लियर लाइट क्रिस केभ अनि जेफुङ ऊ त्यहाँ माथि हो, देख्न सक्नुहुन्छ। हो, त्यहाँ माथि। अब हामी साङ्गे र म मात्रै लास्टमा पऱ्यो, केटाहरू सबै गइसक्यो। अब बिस्तारै हामी पनि बिस्तारै माथि उँभो लाग्ने। अब उकालो उकालो ठाडो छ है। अब हिँडिन्छ बिस्तारै। सो, बाटो देख्न सक्नुहुन्छ, यस्तो छ। हामी चाहिँ उताबाट यो बाटो हुँदै आएको है। बाटो चाहिँ मजाको छ। टोटल माथि टपसम्म गयो भने चाहिँ 4600को हाइट एल्टिट्युड छ भनेर छ होइन। अनि लेप्चामा चाहिँ 3000 चानचुनको थियो। सो बाटो खतरो छ, वान मिस गेन फिनिसवाला ठाउँ हो। सो धेरै धेरै धन्यवाद जिन्दाहरूलाई, स्पोन्सरहरूलाई, अनि हजुरहरूले गर्दाखेरि यो बाटो बनेको है। अनि काम गर्नेहरूलाई, लेजीहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दाखेरि नै हामी हिँड्न सकेको अनि मिलारेपा धौ झिका गर्नु पाएको। सो केटाहरू आउँदैछ। धेरै धेरै धन्यवाद स्पोन्सरहरूलाई, धेरै धेरै धन्यवाद। सो गाइस, फाइनली हामी चाहिँ आइपुग्यो है मिलारेपा केभ। अनि यहाँ देख्न सक्नुहुन्छ भित्र मिलारेपा। मैले चाहिँ फुल ल्याएको थिएँ है, म फुल चाहिँ गर्दैछु।
हो, म पनि यहीँ मुनिको छेउछाउ त फेरि।
अहिले पानी थिएन, म माथि भिरमा चढेर पानी मिलाउनु गएको।
मिलारेपा चाहिँ उहीँ हुनुहुन्छ है, उहाँ हुनुहुन्छ। साङ्गे। हाइलाइट। यहाँ चाहिँ है, त्यो यो लाइट बालेको ठाउँमा चाहिँ राम्रो चाहिँ क्लियर देख्दैन रहेछ है। यहाँ चाहिँ हातको छाप देखाएको थिएँ मैले है। यस्तो छ। कटिङ चाहिँ मिलारेपा उहाँ हुनुहुन्छ।
त्यो प्लास्टिक पानी नआउँछ
होइन, के छ होला? ए, छैन।
उतापट्टि
के छ कि? त्यहाँ माथितिर।
छैन।
एक
यस्तो छ। उडेर आउनु भएको थियो अरे मिलारेपा, अनि यहाँ आउनु भएर चाहिँ छाम बस्नु भएको, अनि बुद्ध प्राप्त गर्नुभएको एकदम चर्चित ठाउँ हो।
माथि के थाहा छैन नि।
རྗེ་མི་ལ་བཞད་པ་རྡོ་རྗེ་ལ་གསོལ་བ་འདེབས་སོ། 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 हेर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ के को निशान हो, गोलो रहेछ। अनि आ लेख्नु भएको छ है। अनि माथि चाहिँ उता देख्नुभयो होला हातको छाप।
यहाँ देख्न सक्नुहुन्छ हे ओम मणि पद्मे हुँ लेखेको रहेछ यहाँ चाहिँ।
कोही बस्दैन के है मान्छे।
जय मिलारेपा दोर्जेलाई གསོལ་བ་འདེབས སོ। हेर्न सक्नुहुन्छ, हामी चाहिँ यो बाटो हुँदै आएको है। सो बाटो चाहिँ एकदम खतरा। ཐུགས་རྗེ་བཀའ་དྲིན་ཆེ, ཐུགས་རྗེ་བཀའ་དྲིན་ཆེ, ཐུགས་རྗེ་བཀའ་དྲིན་ཆེ। Thank you so much for the sponsor and काम गर्नेहरूलाई उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। अनि ढुप्छु जो छेना दोर्जे महाकालाले चाहिँ ढुप्छु भनेर निकाल्नु भएको चाहिँ यहाँ हामी जाँदैछौँ है। म चाहिँ खाली खुट्टा हिँडेको, किनभने पवित्र ठाउँ हो, रेस्पेक्ट होइन। ए माथि पो रहेछ त, रेस्पेक्ट गर्नुपर्छ। अनि यो ढुप्छु एकदम पवित्र राम्रो ठाउँ। अनि यहाँबाट चाहिँ पानी आएको छ है, देख्न सक्नुहुन्छ। ओ गड, खुट्टा ठिरायो। अहिले लिन्छु आएर। ས་མཚམས་ཐོབ་པའི་བཀྲ་ཤིས་དཔལ་བེའུ་བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བྱམས་པ་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་འཆང་། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་པའི་དཔལ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། འུག་པ་རྡོ་རྗེ་པད་དཀར་ཀླུ་ཤིང་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་བྱ་ལས་རྣམས་བཀྲ་ཤིས་དཔལ་གྱི་མཆོག། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་གདུགས་མཆོག་བཀྲ་ཤིས་ཤེལ་གྱི་ཉ། सो हामीले पूजा गरेको थियो है, पूजा सकियो। कहाँबाट ल्याएको?
उता भरि थियो, आज खाएको थियो, फेरि यहाँ भरि।
कहाँको? यो हो? यहाँ ढुप्छु, ढुप्छु। ढुप्छु उता हो। सो आज चाहिँ सक्यो, अब निस्किने। सो गाइस, हामीले चाहिँ अब पाठ साठ सबै पढिसक्यो होइन। अब यो चाहिँ ढुप्छु महाकालाले, छेना दोर्जे महाकालाले उत्पन्न गर्नुभएको हो ढुप्छु। इन लु त, इन, इन। ए, इन गाङ त।
अहिले चाहिँ हातमा चाहिँ अलिक
त्यो नानीलाई यहाँ बोतल त्यो खाली गर्नु त्यसमा हाल्नु पऱ्यो नि।
यहाँ हाल्नु न।
मैले छुइसे भनेको भयो। त्यो त एकछिन जगदेखि हाल्ने, यहाँ जग छ।
त्यो जगले हाल्दा हुन्छ।
हजुर, ल।
कस्तो चिसो। यो पानी, के भन्छ, जाडो महिनामा हिउँ पर्दा पनि यो पानी जम्दैन। अनि एकै नासमा हुन्छ यो पानी। त्यही भएर ढुप्छु एकदम ठुलो རྩ་ཆེན་པོ་བྱིན་རླབས་ཆེན་པོ་ཡོད་ལ། त्यो ढुप्छु ल। ཆུ་ལུ་ད་ཆུ་ལུ་ད།
ལོང་ད། ཁབ་ཅིག་ལོང་ད། གང་འོ་གི།
जगले हाल्नु खोज्छु।
त्यो त གང་हान्दैछ।
देख्न सक्नुहुन्छ यो
ढुप्छु रे।
सो गाइस, यहाँ चाहिँ मिलारेपा ཞབས་རྗེས, मिलारेपाको फुटप्रिन्ट, पैतालाको छाप हेर्न सक्नुहुन्छ है। ओ गड। मिलारेपाको पैताला छाप। यहाँबाट चाहिँ
त्यहाँभित्र छुने हो भने के गर्नु थाहा छ भाइ? छेउमा को कसको छ त्यता?
यहाँबाट चाहिँ मिलारेपा आकाशमा उड्नु भएको थियो है।
त्यहाँ स्याप्चेमा छुइदिउँ न।
उड्नु भएको थियो। सो गाइस, जाडो छ है, अनि केटाहरू त्यहाँ माथि गएर लुङ्ता बाहिर बाँधिरहेको छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ, आज चाहिँ मजाले हुस्सु लागेको छ मजाले। अब यहाँबाट चाहिँ तल जाने, तल पनि अझै जग्गा गर्नुपर्ने छ ठाउँ। बोइ।
यहाँ हेर्नुहोस् त ठाउँ, ओ my God.
ए भन्दैन।
One miss, game finish, लड्यो भने त गयो।
हजुर हजुर।
सो गाइस, देख्न सक्नुहुन्छ, हामी चाहिँ यो बाटो हुँदै आएको है ठ्याक्क। यहाँबाट गयो भने फिनिस। अनि छैन।
धेरै जाने नि उता।
अनि अगाडि यो लाप्चे गुम्बा है।
धेरै जाने नि उता।
अनि यहाँ छ मिलारेपाको फुटप्रिन्ट, नेचुरली एकदम राम्रो हो है। यहाँबाट चाहिँ मिलारेपा उड्नु भएको हो, साङ्गेसी मतलब बुद्ध प्राप्त गर्नु भएर अनि आकाशमा उड्नु भएर टिबेट फर्किनु भएको थियो यहीँबाट। अनि तलपट्टि पनि छ अर्को मिलारेपाको, सेम मिलारेपा जस्तै हुनुहुन्छ अरे। मिलारेपाले रप्ने गरेर राख्नुभएको कु मतलब अब मूर्ति। अनि मिलारेपाले चाहिँ म जस्तो छ भनेर चाहिँ अनि रप्ने गरेर मतलब रप्ने भन्छ, अब नेपालीबाट के भन्छ त्यो मलाई चाहिँ थाहा भएन। अनि त्यहाँबाट चाहिँ उडेर यता आउनु भएर यहाँ पनि छम बस्नुभएको हो, छम ध्यान बस्नुभएको हो। त्यही कारणले यहाँ चाहिँ आउनु एकदम राम्रो हो, भाग्यमानी मात्रै हो। अब सकेसम्म आएको चाहिँ राम्रो हो। यहाँ छ गुम्बा। अनि ढुप्छु भनेको चाहिँ महाकालले अफरिङ गर्नुभएको मिलारेपाको लागि चाहिँ पानी उतापट्टि छ है, ठ्याक्क त्यो गुम्बाको उतापट्टि यतापट्टि छ। अनि आज चाहिँ बादल लागेको भएर यता चेरेजी छाना दोर्जे अनि यता यहाँ चाहिँ हुनुहुन्छ झन् यहाँ। सो खुसी लाग्यो, डर पनि लाग्यो। सो बाटो चाहिँ भिरालो एकदम छ। अनि कोही ध्यान बस्ने गुरुको आज्ञा मात्रै चाहिन्छ है, आज्ञा बिना चाहिँ राम्रो हुँदैन, गुरुको आज्ञा भन्नुपर्छ।
कसरी हाल्यो होला?
त्यही त, त्यहाँ लुङ्दर कसरी हाल्यो होला?
कि हावालाई के उडाएर लगेको?
कहाँ लाग्नु?
हो।
ए जम्मै।
हामी चाहिँ यता मिलारेपाको फुटप्रिन्ट त्यो अब दर्शन गरेर अब अब दर्शन चाहिँ अब त्यही हो, अब उहाँ जस्तो होस् भन्ने आशा छ छिटै जति सक्दो।
दर्शन गरेर ब्याक टु अब हामी चाहिँ तलपट्टि जाने, केटाहरू तल पुगिसक्यो, जाँदैछ है बिस्तारै बिस्तारै जाने हो। हतार गरेर पनि काम छैन होइन, हतार गऱ्यो भने केही भयो भने अनि गाह्रो हुन्छ, त्यही भएर आरामले जाने। अब यहाँबाट गएर तलपट्टि तल नि छ होइन अर्को, तल झिका गर्ने होइन,
तल अघि गएछ नै त्यहाँ।
तल गएको छैन नि त, त्यहाँ जानुपर्छ, त्यहाँ छुमे पाल्नुपर्छ।
सबभन्दा हाईमा चाहिँ हामी आइसक्यो।
हाइएस्ट अब तल पनि छ, तल पनि अब दर्शन गरौँ ल।
3000।
4000 हौ, चार यो लगभग 4000 कति 600, 4300 हो।
हेर्छु ल।
हो, 4220।
4220 एभुलेसन।
4220 माथि टपमा हो। अब यहाँबाट तल जाने। सो गाइस, हामी चाहिँ यहाँ अर्कै ठाउँमा आएको छु है। सो गाइस, हामी चाहिँ अर्कै ठाउँमा आएको छु, हेर्न सक्नुहुन्छ। जाने छिर्ने ठाउँ। कोही छैन क्या? यस्तो ठाउँ छ अब। बाटोहरू छ, अप्ठ्यारो छ, केटाहरू नै आउँदैछ। सो गाइस, हामी चाहिँ यहाँ गुम्बामा आएको छु है, गुम्बामा दर्शन गर्नु। केटाहरू सबै झन्डा रहेछ है। सो हामी चाहिँ यहाँ गुम्बामा आएको छौँ, अब गुम्बामा दर्शन गर्ने।
गुम्बामा दर्शन गरेर त्यसपछि फेरि तल जाने। वाह, यहाँबाट चाहिँ भ्यू पोइन्ट। छमखाङ रहेछ यो सबै छमखाङ। उ त्यो होला मिलारेपाको।
मिलारेपाको?
होइन, उयो त्यो सङ्गे न्येमा रिम्पोछे, ए, मिङ्ग्यु रिम्पोछेको।
पारी हो।
त्यहाँ होला हो। उतापट्टिको के?
त्यो दुईजना भिडियो बनाउँदा यहीँ आएर हो?
यहीँ हो।
माथि।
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 हिउँ परेछ त्यो।
त्यो त माथि।
गुम्बा देख्न सक्नुहुन्छ।
हामी कहाँ मुनि
नेचर लच्छी रेजेन शेर्पा दोर्जे फुपू। यो चाहिँ गुम्बा हो।
बस्ने स्टार्टिङ
घुमिरहेको छ लामा। हामी सबैजना चाहिँ गुम्बाभित्र प्रवेश भइसक्यो है। यो चाहिँ मिलारेपाको थाङ्का छाङमा सबै। जे मिलारेपा दोर्जेलाई सोभा देख्छ। हरेक ठाउँमा छ। यहाँ हेर्न सक्नुहुन्छ। जे मिलारेपा दोर्जे। यो चाहिँ बत्ती बाल्ने ठाउँ।
ठेङ्गुटुकु भन्ने होइन? ठेङ्गुटुकु।
यहाँ हेर्न सक्नुहुन्छ मिलारेपा। यो चाहिँ के को निशान हो? स्याब्जे त अगाडि पनि छ त। उता। यो नि हो र? देख्न सक्नुहुन्छ पाइलाको छाप मिलारेपाको। माथि पनि थियो, यहाँ पनि। यहाँ चाहिँ कसरी? त्यसो या त। उहाँ चाहिँ मिलारेपाको हातको छाप। सो गाइस, हामी चाहिँ अर्कोमा आइपुग्यो है, अर्को दर्शन गर्ने ठाउँ। देख्नुहुन्छ र ताक्चङ फुक भन्छ, टाइगर नेस्ट केभ। टाइगर नेस्ट। ओहो। के को?
बाघ बस्ने ठाउँ।
बाघ बस्ने ठाउँ रे।
बाघको गुड छ नि, बाघको गुड भन्छ, बाघको।
यस्तो रहेछ। यहाँ पनि मिलारेपाको रहेछ। मेन गुफा यही हो है, देख्न सक्नुहुन्छ। मिलारेपा बस्नुभएको, ध्यान बस्नुभएको। अनि कोजु दुधे पैसाहरू टन्ने रहेछ।
बल्नुपर्छ कि मोबाइल? माथि त रहेछ। के भयो?
लो मिन्दु त।
लो, यो।
यो रे।
भित्र छ।
हेर्नु सक्नुहुन्छ। मिलारेपा गुफामा आएर बस्नुभएको ठाउँ, एकदम पवित्र ठाउँ। ए, बलिरहेको रहेछ। हेर्न सक्नुहुन्छ। जुत्ता यहीँ पुगाउनु यार।
स्पेसल पानी।
अनि हेर्नुहुन्छ मिलारेपा। जे मिलारेपा दोर्जेलाई सोभा देख्छ। पुरानो सबै है।
गुफा यो। उकालो।
सङ्गे गुम्बा।
यहाँबाट पो अनि माथि गुम्बा, तल गुम्बा, यो केप टेङचेन, ताक्चङ पनि सबै।
देख्न सक्नुहुन्छ, यस्तो छ, उहाँ हो मिलारेपा।
भोलि हाम्रो चाहिँ यहाँभित्र दर्शन भयो। अब जाने, अब केटाहरूले कहाँ जाने भन्दैछ।
यहाँबाट जाने नि, यो बाटोमा जानुपर्छ।
चाबी माथि गुम्बामा छ र।
होइन, मैले चाहिँ भनेको मुनिको सकाएर अनि
यो चाहिँ दोर्जे फामो, दोर्जे फामोको।
दोर्जे फामो कि त साङयुम।
साङयुम।
साङयुमहरू त।
नै हो भनौँ अब, होइन? दोर्जे फामो। दोर्जे फामो। हेर्न सक्नुहुन्छ यहाँ यस्तो ठाउँ छ। साङयुम। के हो यहाँ त? झिन्जे गर्ने ठाउँ रहेछ त। झिन्जे।
3 वर्ष बसेको, 3 वर्ष बसेको। अनि त्यसमा होम पूजा गर्छ कि। हाम्रो गुरु छ, गुरु चिन्छ?
गुरु?
थुन्डो पाल्देन चिन्छ?
थुन्डो पाल्देन?
टुपेन, टुपेन।
टुपेन।
अनि उसको थि यहाँ छ।
ए।
अनि यहाँ पूजा गर्छ कि। अनि यसमा लामाहरू बस्छ। अनि यहाँ टप्लिङ ओर्छ। अनि किचन चाहिँ यो ओह्रालोमा छ। बन्दोबस्त गर्छ यहाँ।
झिङ्से।
होम पूजा गर्छ कि?
झिङ्से।
झिङ्से।
होम।
अनि यो दोर्जे फामोको ऊ हो। सङलम।
सङलम।
ཨོཾ་བཛྲ་བཻ་རོ་ཙ་ནཱ་ཧཱུྃ་སྭཱ་ཧཱ། ཨོཾ་བཛྲ་བཻ་རོ་ཙ་ནཱ་ཧཱུྃ། ད་འདི་ང་ཚོ་འདི་རེད། ད་རྡོ་རྗེ་ཕག་མོ་གི་གསང་བ་ལ་འདྲ་པདྨ་ལ་འདྲ།
འདི་དང་དུ་མ་ང་ཨ་ནི་ཁོང་ཚོ་བཏུལ་ནས་ཨ་ནི་དེ་རྗེས་ལ་ཨ་ནི་མི་ལ་རས་པ་འདི་ནས་ཡར་ཕེབས། ཡར་ནས་
अनि བོད་ལ། छिरिङमाले धेरै हेल्प गरेर छ नि। རོགས་པ་མང་པོ་བྱས་འདུག་ཚེ་རིང་མ་གིས།
जस्तो नि। ཨོ་ད་འགྲོ་བསམ་བློ་མ་བཏང་མ་འགྲོ་ན། དེ་དེ་ན་དུས་ཚོད་འགྲོ་གི་རེད། ཆར་པ་རྒྱག་ན་ཉེན་ཡོད་
ཨོ་ཁུར་པ། तल पारी जानुपर्छ नि। यताबाट जाउँ।
होइन।
यहाँबाट टारमा निस्किनु। के?
सो गाइस, जङ्गल चाहिँ मजाको राम्रो रहेछ है। अनि यहाँ छमखाङ ध्यान केन्द्र बस्ने ठाउँहरू यो होइन, उता छ। सबै छम बस्ने ठाउँ, ध्यान केन्द्र ठाउँहरू। यहाँ हेर्नुहोस् है, हल्ला नगरिदिनु होला। राम्रो ठाउँ रहेछ, हल्ला गर्नु हुँदैन, ध्यान बसिरहेको हुन्छ सबैजना है, त्यही भएर डिस्टर्ब गर्नु हुँदैन। राम्रो ठाउँ रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ गुम्बामाथि, त्यही हो। कति राम्रो ठाउँ छ, चौरै चौर, गार्डनै गार्डन, फुलहरू साङ्गै साङ रहेछ त। छमखाङको लागि होला, यता छमखाङ। ल, हामी चाहिँ यहाँ आइपुग्यो। मिङ्ग्युर रिम्पोछे, मिङ्ग्युर रिम्पोछे ध्यान बस्नुभएको ठाउँ आइपुग्नु भयो है। यहाँ बस्नुभएको थियो। देख्न सक्नुहुन्छ, सानो ठाउँ जङ्गलको बिचमा, न पानीको व्यवस्था, कसरी बस्नुभयो होला। यही हो, देख्न सक्नुहुन्छ मिङ्ग्युर रिम्पोछे ध्यान बस्नु भएको ठाउँ यहाँ यस्तो छ, यस्तो राम्रो ठाउँ। खाना बनाउने ठाउँ, टोयलेट।
यो ठाउँ चाहिँ रहेको छ हाम्रो लाप्चे गुम्बादेखि त्यस्तै
भित्र हेर्न सक्नुहुन्छ। कति महिना बस्नुभयो?
खै त्यो चाहिँ थाहा भएन। तर मिङ्गे रिम्पोछे यहाँ चाहिँ धेरै धेरै नै बस्नुभयो होला, किनकि यो भनाइ अनुसार, भनाएको अनुसार। अनि मिङ्गे रिम्पोछे धेरै वर्ष बस्नुभयो।
आकाशमा। मिङ्गे रिम्पोछे कति बस्नुभयो त?
अराउन्ड 3-4 महिना होला, धेरै त होइन, सबै ठाउँमा पालै पालो बस्नु भएको थियो, त्यही भएर।
ए।
मेरो हिसाबमा अलिक वर्षै बस्नुभयो।
हँ?
वर्षै बस्नुभयो होला।
वर्षै हो।
यो चाहिँ खाना बनाउने ठाउँ गुरुको, यस्तै हुनुहुन्थ्यो। एकदम राम्रो रहेछ। सो गाइस, मिलारेपाले चाहिँ चितुवाको
बाघ हो।
चितुवाको रूप लिनुभयो अरे।
चितुवाको पो?
चितुवा हो कि त्यो के भन्छ, लिपर्ड?
बाघ हो।
बाघ, बाघ होइन, स्नो लिपर्ड हुन्छ नि।
लिपर्ड?
स्नो लिपर्डको रूप लिनुभएको अरे होइन। अनि यो चाहिँ त्यो निशान हो अरे, पन्जाको निशान यो छ नि यहाँ यिनीहरू, त्यो हो अरे है। एकदम मान्यता किंवदन्ती छ है, एकदम मान्यता छ। अनि हामी यहाँदेखि सबै दर्शन गरेर आयो, खुसी भयो। यहाँ पनि छ मिलारेपाको मेन दर्शन गर्नुभएको ठाउँ छ, ऊ त्यो त्यहाँ छ है। अब यहाँबाट चाहिँ हामी लेफ्ट राइट ठ्याक्क लगाएर राम्रो भयो। अनि ऊ त्यहाँ एउटा मिलारेपाले छाना दोर्जे, महाकाला छाना दोर्जेलाई छोफुसी गर्नुभएको अरे कपालामा। हामीले चाहिँ ढुङ्गा नै देखिन्छ है, ठुलो ठुलो लामा अवतार लामाहरूले चाहिँ कपाला देख्छ अरे। कपाला भनेको चाहिँ बुझ्नुभयो होला होइन। अहिले तपाईँलाई देखाउँछु है, तपाईँहरूलाई दर्शन गराउँछु। हेलो गाइस, यहाँ चाहिँ के छ भने यो एउटा एकदम अचम्म पर्ने ठाउँ छ है। मजाले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ दोर्जेन याक, पल्सक याक फुटप्रिन्ट जुन यो देख्नुभएको छ गोल्डन गोल्डन, यो चाहिँ फुटप्रिन्ट के को हो भने मिलारेपालाई खाना ल्याउने एउटा याक थियो, उहाँ पनि साङ्गेसी गर्नुभयो अरे। साङ्गेसीको मतलब बुद्ध प्राप्त गर्नुभयो अरे, खाना ल्याउने याक। त्यही कारणले हेर्नुहोस्, ठ्याक्क याकको फुटप्रिन्ट छ यहाँ देख्न सक्नुहुन्छ है। यही हो, सो इतिहासमा लेखेको छ है। अब यो पढ्नेलाई मात्र थाहा हुन्छ, अरूहरूले वाहियात भन्छ, तर यो सत्य कथा हो। याक पनि साङ्गेसी भएको हो। अनि तपाईँलाई भने साङ्गेसी भनेको बुद्ध प्राप्त भएको होइन? के भन्ने?
हँ? The enlightenment.
ल।
English for enlightenment.
Enlightenment भन्नु, इन्लाइटमेन्ट। अनि यो चाहिँ मिलारेपा यो छाना दोर्जेलाई छोफुसी गर्नुभएको कपाला होइन? हो अरे।
प्रसाद।
प्रसाद।
प्रसादको उहाँलाई चढाउनु भएको कपाला चाहिँ त्यो चाहिँ यो हो भनेर जानिन्छ।
यो एकदम मानिन्छ है कपाला। पहिला पहिला यहाँ छोक थियो अरे, पछि खोलाले बगायो अरे है। अनि छाना दोर्जेलाई चाहिँ प्रसाद फुर्सी गर्नुभएको थियो अरे मिलारेपा रे यहाँ यो कपालामा। एकदम चासिमको राम्रो छ, एकदम पावरफुल दर्शन गर्ने ठाउँ। अब तपाईँहरूलाई थाहै छ, बिहान हामी यहाँ दर्शन गरेर आएको यहाँ माथि। अब त्यही हो, हामी अब रुममा जाँदैछौँ, अब रेस्ट गर्ने के हुन्छ है। सो गाइस, हामी चाहिँ रुम फर्किसक्यो, खाना खाएर आयो है। अब सबैजना आफ्नो आफ्नो तालमा छ है। यो क्याम्पिङमा चाहिँ लाइट छैन, हामी आफ्नो पर्सनल लाइट हो। अनि त्यही हो।
म चाहिँ यहाँ पैसा प्याकिङ गर्दैछु।
यो पैसा प्याकिङ गर्दैछ अरे।
भएर यहाँ पैसा झोलादेखि निस्कियो, निस्कियो।
नामग्याल पछि हामी गएको थियो बोलाउने।
त्यही हो। अनि अब आजको दिन राम्रै भयो, शुभ दिन भयो। गाउँको मान्छेहरूले नै राम्रो दिन भयो। पहिला जस्तो जस्तो थिएन भन्यो है, घाम पनि लाग्यो, राम्रो भयो भन्दै थियो। अनि आज फेरि नामगाङ रहेछ। नामगाङमा एकदम राम्रो हुन्थ्यो होइन, अनि राम्रो पनि भयो, जग्गाहरू राम्रो भयो, खुसी भयो।
सो सबैजनालाई मेरो युट्युब च्यानललाई अगाडि बढाउँदै सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला है मेरो फ्यामिली युट्युबरहरू। आजलाई यति नै, ल बाई बाई।